उस्तो ढाकी भएर
अलिक फरक न।
Happy birthday.
फ्याफुल्ला यहाँहरू सबैमा है, पिटी भ्लगमा यहाँहरूलाई सधैँ न्यानो स्वागत छ। र सबैलाई आज गणतन्त्र दिवसको शुभ उपलक्ष्यमा यहाँहरूलाई हार्दिक हार्दिक शुभेच्छा शुभकामना दिँदै र आज चाहिँ हामी यहाँ सपरिवार के अरे यता पाथिभरा मन्दिर, नेपाल पाथिभरा मन्दिर जाँदै गरेको है। र थुप्रै परिवारमा आदि छैन, आदि सरहरू सबै छुट्टीमा छ है। कसै कता कता छ, त्यसले गर्दा म देखाउँछु है यहाँ को को रहेछ है त। र अब हामी यहाँबाट हिँडेको, म आमा छोरी आउँदैछ। अनि यहाँ छ हाम्रो कान्छी चाङ, मिसाङ, यासुचाङ, निक्किम अनि ड्राइभर राम जाने ड्राइभर।
कहाँ हो म? पछि हो।
ल त सबै अहिले हामी चढिसक्यो। र अब चाहिँ यहाँबाट अब नेपाल पाथिभरा मन्दिरको लागि चाहिँ यहाँबाट मुभ हुनै आँटेको है। चढिसक्यो केटाहरू। ल ए दैलो तान। र अहिले हामी घुम आइपुग्यौँ है। घुम भन्दा पनि कोइरी पेट्रोल पम्प, तर यहाँ अहिले पम्प बन्द रहेछ, किनभने आज रिपब्लिक डेले गर्दा सायद छुट्टी होला है। सायद गाडीमा तेल छैन जस्तो छ। आज एक दिन त छुट्टी हुनु पर्यो है, त्यसले गर्दाखेरि बन्द हो नि आज है।
बन्द होला आज, 26 जनवरी।
ल अहिले घरि चाहिँ हामी सिमाना आइपुग्यौँ। हाम्रो ड्राइभर।
नमस्ते।
त्यो पहिला पनि आएको थिएँ? ए, ल ल ल। जहाँ चाहिँ ड्राइभरहरूले है टुरिस्टहरूलाई रोक्ने गर्छ। अनि यहाँ चाहिँ तातो तातो चिया, मोमोहरू पाइन्छ। तर बहुत जाडो है, जाडो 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 जाडो। आम्मामामा। यो चाहिँ पुरा कब्रस्तान रहेछ, तर यो जग्गा चाहिँ हेर्नु नि। यो एरिया चाहिँ पुरा कब्रस्तान एरिया रहेछ। पर पर देख्दै गरेको त्यो चित्रे, पर माने भन्ज्याङदेखि माथि माथिको, जहाँ चाहिँ फालुट सन्दकफूहरू जान्छ, तर अहिले बादल लागिरहेको छ, देखेको छैन। यो तल देख्दै गरेको चाहिँ माने भन्ज्याङ। क्या दामी देखिरहेछ। यो पारी रोड सायद रिम्बिकहरू जाने रोडहरू होला जस्तो लाग्यो। कहिले हिँडेको छैन भन्ने चाहिँ। ल, यो चाहिँ हो सिमाना। सबै तातो चिया पिइँदैछ है। तातो चिया पिउनु कसै चिया पिउनु, कसै चिया खाने, खाजा खानु गएको छ। भिडभाड रहेछ आज त यहाँ। त्यसै पनि आज छुट्टी है, गणतन्त्र दिवसको, र त्यसले गर्दा पिकनिकहरू जाने होला सायद। भिडभाड छ। ऊ पर चिया दोकानहरू देख्यौँ है त है। यो दुध खाएको?
अरू कसले खान्छ?
ए, हो र?
11वटा चिया भयो।
प्योर गाईको दुध पनि पाउँदो रहेछ। तपाईँहरूले तातो तातो पिउनु सक्नुहुन्छ।
उयो खान्छ?
केही खाँदैन? पपकर्नहरू।
पपकर्नहरू बोकेर बोक्दैन? सानो सन्चो भयो नि?
गयो तिलास गयो।
त्यसले चिया पिएन? उयो लगाउनु नि यो। ल। यहाँबाट लेफ्ट, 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 जानु, जा, जा। जा, जा, जा। यो चाहिँ पाथिभरा मन्दिर जानुको लागि गाडी पार्किङ गर्ने जग्गा। यताबाट जान्छ? त्यो उयो त्यसै दिन्छ अरे, यताबाट आउनु भनेको।
गाडी यहीँ।
ल है, पाथिभरा जानुको लागि गाडी पार्किङ जग्गा गर्ने जग्गा आइपुग्यो। ल, अब यहाँ गाडी राखेर चाहिँ यहाँबाट उकालो जानुपर्ने रहेछ। यहाँ कता कता हो? हँ? यहाँ यस्तो। उहाँ हाल्दा पनि हुने रहेछ नि अन्त। कहाँ पर
ल, आएर खान्छ अरे त्यो चियाको, चिया चाहिँ बोक न।
कहाँ छैन, खाजा खानु, खाजा बोकेको छ भने बोक्नु। माथि नै। बिस्तारै बिस्तारै।
यो चाहिँ मसिनो केटीहरू।
लु, बोक, चियाहरू बोक्नु।
फ्लास्क त, फ्लास्क, फ्लास्क बोक्नु अरे, बोक्नु। सबै सुनिरहेको। अरू पनि बोक्नु। कालो झोलाहरू बोक्नु।
खानेकुरा के के छ बोकिहाल्नु।
कालो झोलाहरू। चियाको खालि बोक्नुहोस्।
ल यो मन्दिरमा लाने सामानहरू किन्दैछ।
होइन, हामी त एउटा एकजनाले परिवारै हो, हामी दुई परिवार छौँ।
यो सबैमा किनिदेऊ, एक एकवटा किनिदेऊ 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 सबैमा।
उस्तो ढाकी भएछ राम्रो।
ए ढाकी चाहिँ फ्रीमा हो दिदी?
दिँदैन हो यहाँको।
हजुर, अहिले माथिबाट आउँदा फर्काउनु पर्ने।
यो चाहिँ फर्काउनु पर्ने।
फर्काउनु पर्छ, यो लानुहुन्छ नि।
लाँदिनँ। कति हो?
तपाईँको 250 को भयो, सबैको प्राइसमा चाहिँ लगाइदिन्छु।
उयो पनि छ यस्तो।
ल है 250, म त यसको चाहिँ 250।
छ, यस्तो टाउकोमा लाउने। बहिनी हो। तपाईँ लाउँछ? बहिनी लाउँछ? बहिनी लाउँछ?
250 उयो ढाकी पनि अरे है बोजू, उयो ढाकीसँगै हो?
होइन नि नानी, ढाकी त दिनुपर्छ।
ए हे। यताबाट जानुपर्ने चाहिँ है। यहाँबाट निकै माथि हो।
हजुर, 1 घन्टा लाग्छ आउनु, पूजा गरेर आउँदा 1.5 घन्टै आउँछ।
ए
बहिनीहरूलाई ल्याउँदा ल्याउँदै
ऊ भुइँमा झरे झरे झरे, उहाँ ऊ झरे खिल्चिन्छ। जय मा पाथिभरा। केटालाई ह्यान्डसम देख्दा।
कपाल छ्यापै भयो बिचराको।
अँ मलाई
बाँधेर जान्छ होइन? बाँधेर जान्छ होइन?
अँ बाँधेरै जान्छ,
बाँधिदिउँ।
बाँधेरै जान्छ।
बाँधिदिउँ तपाईँलाई।
क्यापभित्रबाट बाँध्नु न।
होस् किन क्याप?
ल है, जय मा पाथिभरा।
सबले बाँध्दैछ। खै बाँध्दैन? खै म बाँध्छु।
ऊ माथि पुगिसक्यो। ल अब हामी उकालो लागेको मन्दिरतिर है त। बाटोमा है के कस्तो रहेछ बाटोको अपडेट दिँदै जाउँला, ल हेर्दै जानु होला। ओए आइज है भाइ, ड्राइभर पछाडि छोड्यो हाम्रो। ल अब हामी मन्दिरतिर लागेको। यहाँबाट कमसे कम पनि 1 घन्टा लाग्छ अरे माथि मन्दिर पुग्नुको लागि। अहिले टक्कै हाम्रो घडीमा 11 बज्नु 15 रहेछ है। ल उकालो चाहिँ उकालो छ भन्दैछ, हेर्दै जाउँला है। यो चढाउँछ त अन्त यसरी यसरी थाक थाक लाउँछन्। पाथिभरा जाने सजिलो बाटो अरे। ल ल बिस्तारो जानु पर्ला। ए यहाँ बिचरा यस्तो बुढी बुढी बोजूहरू त फर्किसकेछ।
हजुर, हामी त बिहान 9 बजी पुगेको।
बिहानै जानुभएको?
हजुर, उता घरबाट त 3-4 बजी हिँडेको।
ए हुन्छ।
कहाँबाट आउनुभएको त?
सिङ्ला टाउनबाट।
ए सिङ्गलाबाट है।
यहाँ अर्को बोजू पनि फर्किसक्नु भएछ। बिहानै जानुभएको होला?
हजुर, घरबाट 3 बजी हिँडेको।
घोडामा ओर्दो गाउँ छ।
होइन, ए
गिटी बल्ल। दाजुभाइ भाइ भाइ दर्शन है।
नमस्कार है, नमस्कार। त त्यस्तो ठाडो त होइन,
अहिले अर्को बाटो झरौँ न, ठाडो बाटो चाहिँ। तर पर नि झर्छ त्यो चाहिँ।
पर चाहिँ हिँड्दै आउनु पऱ्यो।
हिँडेर त्यसै आउनु पर्यो।
तँ पनि पहिला आएको थिइनँ, फर्स्ट टाइम हो।
आएको थियौँ, फर्स्ट टाइम हो हामी आएको। हामी पाथिभरा मन्दिर जान्छु। ए आज 26 जनवरी मा जान्छु गाइस। र उकालो उकालो
एकदमै उकालो। तर यो त झन् अर्को बाटो अरे, यतिको त अब उही तल लेखेको छ त बोर्डमा हेर्दा, पाथिभरा मन्दिर जाने सजिलो बाटो अरे यो।
आधी घन्टा लाग्छ।
अर्को त ठाडो छ भनेर भन्दै, यतिको त सजिलै हो हुन त है। यो चाहिँ जो पनि हिँड्नु सक्ने, बुढाबुढीदेखि लिएर केटाकेटी, घोडाहरू पनि त्यतैबाट जाँदो रहेछ माथि गिटी बलुवा बोक्नु। बिहान 7 बजी चढ्ने रहेछ नि त। ए 3 बजी अघि बोजूहरू चाहिँ 3 बजी गयो अरे। अघि ऊ तल भेटेन 3 बजी अरे भन्नु चाहिँ त्यो बेला चाहिँ हिँडेको। अझ यो त सजिलो बाटो पऱ्यो। ए फर्किँदा त छिटो लाग्छ बाटो। ऊ पछाडि हिँड्नु नसकेर फेरि हेर्नु न थाकेको। हाँ ए त्यस्तो उकालै छैन र पनि थाक्यो भन्छ।
पुरै गल्यो।
यो त केही होइन, ऊ परको के अरे ठाडो छ अरे, त्यो उकालो आउनु परेको भए त झन्
आइपुग्यो आइपुग्यो।
कहाँ अझै लाग्छ अरे आधी घन्टा।
रास्ता रोकिआएन सोना मैदानमा कस्तो नै हुन्छ।
अब आधी घन्टा, अब यहाँबाट कति घन्टा लाग्छ?
उयो त हो, आयो त।
ए अन्त लु ल अब कुदेँ, अब कुद्दा पनि हुन्छ नि, यहाँ आइपुग्यो। अब चलिए चलिए,
आओ जल्दी से आओ, दर्शन करना पड़ेगा। जय माँ।
मन्दिर आइपुग्यो।
यहीँ त रहेछ मन्दिर। ए, आइपुग्यो, मन्दिर आइपुग्यो। ल त म देखाउँछु है यहाँहरूलाई। निकै ठुलो एरिया रहेछ नि त। र अहिले हामी पाथिभरा आइपुगिसक्यौँ है। यहाँ लेडीपार्टी बाहिर गएको छ र अब फर्केर फेरि यहाँ जुत्ता चप्पल छोडेर चाहिँ हामी मन्दिरको लागि जानेछौँ है। म माथि देखाउँछु तपाईँहरूलाई के कस्तो रहेछ है त। ल।
त्यस्तै गरी गीता पोखरेलजी हुनुहुन्छ बेलबारी 11 मोरङबाट, उहाँले नगद प्रयोग 105 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ।
ल, मन्दिर आइपुग्यो हामी।
त्यस्तै गरी सङ्गीता थापा हुनुहुन्छ सोरेङ बुदाङ सिक्किमबाट, उहाँले नगद रु 321 रुपियाँ दान तथा भेटी अर्पण गर्नुभएको छ। जय माता दी।
होइन, म खिच्दै पनि गर्छु नि त। ए, पाथिभरा देख्दैन है।
हो नि त। बहिनी खै? बहिनी आइज।
आमेनहरू कहाँ गयो अन्त? आमेनहरू, आमेनहरू, आमेनहरू यहाँ रहेछ, कहाँ नि? यता।
मङ्की डर लाग्यो।
फोनहरू राख है, फोनहरू ल्याउँदैछ है।
अगाडि राख बहिनी ब्याग।
ल, पहिला चाहिँ गणपतिलाई पूजा गर्नु पर्यो।
भइहाल्छ, आउनुहोस्, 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 आउनुहोस्।
जय गणपतये नमः, गणेशाय नमः,
एउटा टिप त्यो गोजीमा राख, आमालाई लगेर।
ए, त्यो ब्यागहरू राम्रोसँग राख। अरे। जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। ल, कति फोटोमा मात्रै देखेको है, आज साक्षात् तपाईँको दर्शन गर्नु पाएँ।
केटीले नफुटाउनु अरे हौ नरिवल। केटीले नफुटाउनु अरे हौ नरिवल। एकछिन, एकछिन, एकछिन।
ल भाइ, मेरो पनि फुटाइदियो ल। फुटाउनु।
चाङको पनि उसले फुटाइदिन्छ। आप्पालाई दे, नरिवल फुटाउनु नै केटीले। आप्पालाई दे न, फुटाइदिन्छ नि आप्पा।
कतापट्टि भन्नु?
उयो, उयो, उयो ठुलोमा, उहाँ, उहाँनिर। उहाँ, उहाँ हो।
यता अरे हौ। निसालाई फुटाउनु लगा। अँ, त्यो लानुपर्छ नि प्रसाद। ऊ, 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 ऊ। ऊ, आँसु कम। पक्रिन्छ भाइ, बाँदर केटाहरूसँग डराउँछ नि। अँ, र त फुटाउनु। लु भाइले फुटा।
जोत्ने खुट्टा। चढा पानी। आउँदैछ नि, ऊ खोस्ला नि। खले भाइ। हँ? त्यहाँ चढाउनु। यी लिनुहोस्, पक्री बाँदर आउँदैछ। भन्नु उयो गर। बाल्नुपर्छ धुप अब हामी। अब रामेन खिच्दैन यहाँ। दुईजना बस्नु।
ए, उयो बिहे त यही रहेछ।
आबेन रामेनको। दुईजना।
पूजा गर्दै गरेको।
नरिवल लान्छ। लान्छ, लानुपर्छ, छ पर्छ अब। बाँड्दैन बजार लगेर। धुप बाल्नु न, कहाँ गएको तपाईँ? धुप यहीँ बाल्दा पनि हुन्छ त अन्त।
यो बाँदर
त्यही त भनेको।
उयो रहेछ है।
यी लिनु। पज गरौँ।
बाँदरले दर्शन गर्नु त दिँदैन रहेछ, राम्रो नि त। बुझ्यो?
आइज टिका। निको?
मुना नाना कहाँ गयो? एकछिन नानाहरूलाई पनि, मुनाङलाई पनि लिएर उहाँ उयो छ। मुनाङ। यो चाहिँ के नौकन्या देवी? यहीँ तलबाट लिएको है, मन्दिरको नाममा चुन्नीहरू जति पनि ल्याउँछ, यो चाहिँ यहाँ चढाउनु पर्छ। नौकन्या देवी।
जय देवी चामुण्डे, जय भवतातिहारिणी, जय सर्वदेवी कालरात्रि नमोस्तुते। नौ दुर्गा भवानी सबै राम्रो सहायता पुगोस्, रोग नलागोस्। राई गोरु कुञ्चट्टनीको भर दास माता परे सम्पूर्ण परिवारलाई माता रक्षा गरून्। सहायता सहित देश आचरणमा कृपा गरून्। जय माता दी। ओम बालाग्रामी।
उयो 10 रुपियाँले हालेर 10 रुपियाँ उ त्यहाँको पैसा निकाल्नु परेको छ नि।
निकाल्नु भयो?
मैले एउटा निकालेको छु।
मैले पनि निकालेँ त।
निकाल्यो? अब के चढाउनु पर्ने?
भयो त, चढायो त, चढाएँ सबै।
फोटो खिच्नु चाहिन्छ, उयो खिचौँ।
भाउजूहरू कहाँ, ठुलो भाउजूहरू कता गयो?
शिवानी, फोटो खिच्नु।
टिका पनि लानु पर्छ। अलिकति छिरौँ ल, अलिकति।
यता हेर्नु न। किन अनुहार कुचर्नु भएको? यता हेर्नु। भाइ, आधा मेरो खिच्दै त आउनु त आऊ।
यहाँ त बाँदरको पो रक रक रहेछ, त्यहाँ डर छ नि हुन्छ।
यो खोल त।
उयो चुन्नी भाइ, उयो चुन्नी तानिदेऊ न, उयो अनुहारै छेल्यो, उयो चुन्नी तानिदिनु।
नितिनलाई
बाँदरको पो।
अलिक उयो भयो नि त, अलिक मान्छे अलिक खाली हुनु पर्थ्यो नि, अलिक खाली होस् न मान्छे है। ऊ खिच्नु त। अलिक यस्तो हुन, अलिक खाली हुन्छ, माताजी देख्छ नि। अलिकति खै यसो गर्नु। भाइलाई अलिकति यसो गर्नु। एकछिन, एकछिन, अलिक अलिक फरक हुन। तँ अलिक हात छोड न। अरू बेला त खाली हुन्छ रहेछ, आज किन भिड रहेछ हौ? जाउँ। हुन्छ, उहीँ राखिदिनुहोस् न, यो खोलसँगै राखिदिनु न। जाउँ, यसले पनि राख खोलसँगै। छेलियो नि त डल्लै।
होइन,
छेलियो। छेलियो नि त, एकछिन उनीहरू निस्किन्छ, त्यहीँ बस्नुहोस् न तपाईँ।
अब त्यहाँ कहाँ खाली हुँदैन। यो बाँदरले केही गर्नु नदिने
बाँदरले त्यो चुन्नी चढाएको नि कहाँ
अलिक परबाट फोन कसले पक्री, बाँदर आउँछ। यहाँ खाली भयो त।
जाउँ, उता जाउँ न।
त्यही त भनेको। उता जाउँ। ल, एकछिन पुरै खाली जाउँ न भनेको नि, खाली, अलिक खाली गरेको।
घर लाने पर्छ, ऊ तल गणेशबाट गर्दै आउनु।
एउटा लाउनु न।
पैसा दिनुपर्छ।
होइन, पर्दैन भन्नुहुन्छ।
होइन, होइन।
यहाँबाट चाहिँ छानेर लानुपर्ने कि के रहेछ?
घरमा लानु।
ए।
माचिस छैन है?
ल, आज हाम्रो मिसाङको बर्थडे 26 जनवरीमै परेकोले गर्दा आज है, हामी गणतन्त्र दिवस सँगसँगै यसको बर्थडे पनि मनाइरहेको छौँ।
जय हिन्द।
ल त।
जय हिन्द होइन नि त?
जय हिन्द अरे।
गोर्खे सलाम विवेश भुजेल। खुलामेनलाई।
ल।
होइन, खानेको छैन।
साइली, माइली आसी आङ्गी। हाम्रो निसाङ 17मा टेक्कर 18 वर्ष पुग्राए।
माँ जी, आशीर्वाद भी दीजिएगा इनको।
26मा जन्मेको रहेछ नि है।
होइन हौ, दे त्यसलाई डल्लै। हिजो यसले क्वेसन
उसलाई दियो, उसलाई।
पिलास बाबुले खाएको छैन।
सबैले बाँड्यो नि।
दे न भाइलाई।
एकदम उइसमा दामी। लास्ट वाला।
लास्ट हो। यिनीहरूले उनै गरे।
खान्छन्, खाने।